अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
चर्पीबाट आएपछि हात धुनु पर्छ। हात धुने बानीले नै स्वस्थ जीवन बन्छ। हात नधोई खायो भने रोगको शिकार भइन्छ। चर्पी नजिक हात धुनलाई साबुन पानी राखौँ है सबैले।
नमस्कार। साबुन पानीले हात धुनुको महत्व समेटिएको यो सन्देशमूलक गीतसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 25औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
स्वस्थ जीवन बाँच्नका लागि मिची मिची हात धु है सबैले, मिची मिची हात धु है सबैले।
हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। यस कार्यक्रम लहरमा हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई उतै लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा रुपेशले अन्जनालाई बोलाएर सहकारीका अध्यक्ष तथा रुपेशका मामा प्रतापसँग अन्जनाको प्रमोसनको कुरा गरेको भनेर उनलाई फकाउँदै थिए। तर अन्जनाले प्रतिमा र कोपिलासँग रुपेशको सम्बन्धको कुरा उठाएकी थिइन्। त्यसपछि उनीहरूको बीचमा चर्काचर्की भएको थियो। त्यस्तै उता विमला र प्रतिमा मिलेर विमलाको घरमा शौचालय नजिकै हात धुने ठाउँ बनाउँदै थिए। अनि उता विद्यालयमा बजारिया प्याकेटका खानेकुरा बोकेर विद्यालय छिर्न खोजेको एकजना विद्यार्थी भुवनलाई पाले दाइले गेट बाहिरै रोकेका थिए। तर पछि जगत सर आएर भित्र पठाइदिएका थिए। अब आज के हुँदैछ त थाहा पाउनका लागि लागौं त्रिवेणीतिरै।
जगत सर, तपाईँको पिरियड छैन र अहिले?
हजुर। ए हेर सर, अहिले खाली हो त सर मेरो त आज।
ए, अहिलेको पिरियड खाली हो र? 2:15 भएको छ त।
कहाँ 2:15 भन्नुहुन्छ सर, 3 बजिसक्यो।
ल, यो घडीमा त भर्खर 2:15 बजेको छ त।
यो घडीलाई त हिजोदेखि 2:15 बजेर छ हेर सर।
हो र? मैले त यादै गरेको रहन्छु। ब्याट्री फेर्नु पर्यो नि त त्यसो भए त।
हजुर अँ, फेर्नै पर्ने भयो। अनि वडाको मिटिङ सकेर आउनुभएको सर?
चलिरहेको थियो, म चाहिँ आइहालेँ।
ए सर, यो खाजा सुरु नगरौँ भनेको मलाई विरोध गर्यो भन्नुहुन्छ सरले, तर आज यस्तो समस्या देख्न थालिसक्यो भनेपछि गाह्रै छ है सर।
के भयो र जगत सर?
के भएन भन्नु न हेर सर, आज एकजना विद्यार्थीले खाजा खाने बित्तिकै उल्टी गर्यो।
ए हो र?
अनि
के भएर त्यसो भएछ त?
खै त अब खाजा खाएपछि त्यसो भयो के सर?
ओहो, खाजाकै कारणले भयो त। यो गम्भीर विषय भयो त जगत सर।
त्यही त नि हेर सर,
अनि आज खाजा बनाउनु को आउनु भएको थियो?
आज फेरि ठ्याक्कै त्यही बच्चाको अभिभावकको पालो थियो। पछि त्यस्तो भइसकेपछि सँगै लिएर जानु हो।
ए, त्यसो भए त खाजाको कारणले होइन होला। आफ्नै अभिभावकले बनाएको खाजाले त्यस्तो कहाँ हुन्छ र सर?
आज पो समय पऱ्यो र हामी दोषी भएनौँ हेर सर, अर्को कोही बच्चा परेको भए के हुन्थ्यो भन्नुहोस् त।
हेर्नुहोस् जगत सर, कतिपय कुराहरू अन्य कारणले पनि हुन्छन्। यहाँ बन्ने खाजाको सन्दर्भमा हामी सचेत हुनै पर्छ हेर्नुहोस्। तर अब यस्ता कारणले फेरि हाम्रो काम नै छाड्ने भन्ने चाहिँ हुँदैन हेर्नुहोस्।
तर यो अपजस आउने काम हो क्या हेर सर।
केही नयाँ काम गर्दा आउने केही अब्जसले निराश हुनु पर्दैन कि जगत सर?
म त भन्छु हेर सर, कि त कोही एकजनाले यो खाजा बनाउने जिम्मा दिउँ, अभिभावकहरू पालै पालो आएर त कसरी साध्य लाग्ला र।
त्यो कुरो हामीले भन्दा पनि अभिभावकले नै छान्नु भएको हो के सर? अब उहाँहरूले नै उठाएको कुरा हो यो।
अब छान्न त मान्छेले के के छान्छ नि सर।
अब यसो गरौँ त जगत सर, एक महिना जति उहाँहरू नै पालै पालो आएर खाजा बनाउनुहुन्छ, अनि मिटिङ गरेर उहाँको अनुभव पनि सुनौला। उहाँहरूले नै तपाईँले भनेको जस्तो विकल्प छान्नु भएछ भने त्यसै गरौँला, के भएर?
अगाडि सब हट अलि पर्छ। घाँस सबै कचलेर अब घाँस खा। घाँस खान छाडेर किन कराउँछस् फेरि त? घाँस खा।
मलाई देखेर करा हो उमा आमा।
ए दोर्न कहाँबाट आयो? के हो त्यो हातमा?
दोकान गएको थिएँ उमा आमा, ए अन्डा लिन। अनि खै त बड्डा?
तल तरकारी बारीमा हो।
ए
अब आउने बेला भयो, हतार छैन भने बस के रे।
एकछिन त बस्नै पर्यो, यो अन्डा फुट्ला नि फेरि, यहाँ राख्नु पर्यो।
ठुल्ठुला पो ल्याएछौ त दोर्न अन्डा पनि।
अँ छानी छानी ल्यायो नि त उमा आमा, सानो सानो पनि थिए।
त्यही त नि। अनि तिम्रो घरमा त कुखुरा थिए त?
कुखुरा त अहिले पनि छन् नि उमा आमा, अन्डा पार्न छाडेकै उमा आमा।
ए
अब फेरि अन्डा पार्ने एक दुईवटा ल्याउनु पर्ला भने हो। काखको बच्चो र बड्डीलाई त खुवाउनु पर्यो नि होइन उमा आमा?
त्यो त परिगयो नि।
पर्यो नि उमा आमा, पर्यो।
पाल्ने पाल्ने अलि धेरै पाल कि कुखुरा बरु, धेरै भए अन्डा बिक्री पनि हुन्छ।
सोच त बना हो उमा आमा, अर्ध बन्देज खोर बनाइकन पालौँ कि भन्ने लाग्छ।
ए पाल पाल गजब हुन्छ। उता सञ्जयले पनि पालेछ त अहिले।
ए सञ्जय बाबुले पनि पालेका छन्? त्यही त के, अब घरका लागि अन्डा चाहिरहन्छ, खुवाउनै पर्यो, अलि धेरै भए बेच्न पनि भइहाल्छ।
हो त, बेचेपछि आफूलाई पैसो पनि भयो, फेरि गाउँमा सुत्केरी गर्भवती अनि बच्चा बच्चीहरूले खान पनि पाउने भयो।
त्यही त नि उमा आमा, खासमा भन्ने हो भने गाउँमा कसैले गाई भैँसी पालेर दुध दही घिउ उत्पादन गर्ने, अनि कसैले कुखुरा पालेर अन्डा मासु उत्पादन गर्ने, कसैले हरियो तरकारी उत्पादन गर्ने, गाउँमा चाहिने गाउँमै उत्पादन गर्ने, अलि धेरै भएको लगेर बिक्री गर्ने, होइन त उमा आमा?
हो त नि, कस्तो राम्रो कुरा। आफूले उत्पादन गरेको चिज बेच्यो, आफूसँग नभएको पोसिलो खानेकुरा किन्न पनि सकियो।
त्यही त नि, अघिल्लो चुनावमा उठेर जित्न पर्ने हो कि खास मैले यस्तो राम्रो योजना छन् मसँग।
फेरि राम्रो कुरा गर्दा गर्दै बाङ्गो कुरा गर्न सुरु भइगयो नि फेरि।
होइन ब्यारे, त्यो त मैले ठट्टा गरे हुँ, तर गाउँको उत्पादन भयो भने नि सस्तो पनि हुने अनि ताजा पनि हुने कि है उमा आमा?
हो त नि,
खै त आएन नि त बड्डा त।
आउनु पर्ने त हो के र।
ए आए आए, ऊ पारी भर्खर उक्ले, एकछिन गफ गरेर गइहाल्नु पर्यो। अनि किरण त सहकारीतिर गयो होला के रे?
अब उसको जागिरै त्यही पर्यो, कहाँ जाओस्।
जे होस् केटो खट्या छ।
अचेल के भएको छ खै, काम छाड्छु भन्दैछ।
छाड्छु रे?
के त्यही भन्दैछ त।
त्यसलाई के भयो र त्यस्तो भन्छ त फेरि त्यो?
खै
ओ मामा, ऊ भैँसीले त गोब्र्यायो, घाँसमा गोब्र्या।
ए हट हट हट, जहिले यस्तो घाँसमा गोब्र्याउने के, हट।
जोडी ढुकुरसँगै डुलेको किन होला, नाइ मलाई थाहा छैन, ए है नाइ मलाई थाहा छैन।
के गर्नु लाग्यो हौ सर?
ए बढार्न लाग्छु। के सर भनिरहनु भयो?
अनि के छ त हौ अरू खबर?
के हुनु यस्तो त हो नि, काम गर्यो बढार्यो बस्यो।
अनि अन्जना के भएर बिदा बसेको थाहा छ?
अन्जना बिदा बसेको बारेमा मलाई के थाहा हुन्छ र?
थाहा हुनुपर्ने हो त अनि, त्यस्तासम्म कुरा गर्ने मान्छेलाई त।
त्यस्ता कुरा के भन्नुभएको?
अनि मेरो र प्रतिमाको सम्बन्धका बारेमा के कुरा भयो अन्जनासँग?
लौ के भन्नुभयो?
के थाहा नपा जस्तो गरेर? हेर, अन्जनासँग तिम्रो सम्बन्ध होला, त्यो कुराको मलाई मतलब भएन, तर मेरो मतलबको कुरा यो हो कि मेरो कुरा किन काट्यो?
तपाईँको कसले के कुरा काट्यो रुपेश सर मलाई थाहा छैन, मलाई यस्तो बेकारको आरोप नलगाउनुहोस्।
त्यो बढार्ने काम एकछिनमा गरे पनि हुन्छ, अहिले यहाँ मसँग कुरा गर।
भन्नु न।
एकछिन त कुच राख त, अनि यहाँ मसँग कुरा गर।
तेरी ल भन्नु।
प्रतिमा र मेरो सम्बन्धका बारेमा अन्जनासँग के के कुरा भयो? हँ, लु भन।
अरे हेर्नुहोस् रुपेश सर, मलाई तपाईँको सम्बन्धको चियो गर्ने फुर्सद पनि छैन र तपाईँ के गर्नुहुन्छ भन्ने मेरो मतलबको विषय पनि होइन।
ए है, त्यसो भए किन गरियो त?
तपाईँ पागल त हुनु भएन? के बेकारमा आरोप लगाइरह?
अझ उल्टै मलाई पागल। के सोचेछस् मलाई?
मलाई चाहिँ के सोच्नु भएको छ?
मलाई चाहिँ के सोचिस् र त्यस्तो कुरा गरिस् तैँले?
मैले तपाईँको बारेमा के पनि कुरा गरेको छैन। यदि अन्जनाले मैले के कुरा गरेको छु भनेकी भए ल्याउनुहोस्।
धेर नगर, मान्छेले सुन्छन् अहिले।
सुने सुनुन्।
अझ कराउँछस्।
आमा टाउको फुट्यो।
तेरो टाउको खुब मेरो इज्जत फाल्ने भएको छैन।
लौ, रुपेश त यो हदसम्म उत्रे त। के अझै पनि किरण चुप लागेर बस्लान् त? थाहा पाउनका लागि भन्छिन आमाका आउँदा भागहरू सुन्न नबिर्सनुहोस् है।
श्रोता, त्रिवेणीको कथापछि अब भने आजको विषयवस्तुतिर प्रवेश गरौं। कार्यक्रम भन्छिन आमाको यस अघिको भागमा हामीले साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका बारेमा कुराकानी गरेका थियौं भने आज हामी यही विषयलाई निरन्तरता दिने क्रममा शौचालय नजिकै हात धुने ठाउँ स्थापना गर्नुको महत्व र फाइदाका सवालमा कुराकानी गर्दैछौं। यो कुराकानी गएको साता देशभरिका सयौं महत्वपूर्ण स्थानीय एफएम रेडियोहरूमा नेपाली, डोटेली र अवधिमा शौचालय नजिकै हात धुने ठाउँ किन चाहिन्छ त भन्ने विषयमा भएका छलफलमा आधारित छ। आशा छ यी कुराकानी तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन्। स्वास्थ्य र सरसफाईका लागि शौचालयको प्रयोग जति अनिवार्य हो, शौचालय प्रयोग गरिसकेपछि साबुन पानीले मिची मिची हात धुनु उत्तिकै अनिवार्य हो। यसका लागि शौचालय नजिकै साबुन र पानीको व्यवस्था सहितको हात धुने ठाउँ बनाउन जरुरी छ, जसले गर्दा शौचालयबाट निस्केपछि साबुन पानीले हात धुन नबिर्सियोस्। तपाईले शौचालय र हात धुने ठाउँ कसरी बनाउनु भएको छ त भन्ने प्रश्नमा प्रदेश 5 बाँके वैद्यनाथकी उषा शाही र प्युठानकी खिमा भण्डारी।
मेरो नाम उषा साई, बानखोला। टोयलेट र हात धुनेको दूरी घरदेखि नजिकै छ। टोयलेटबाट आएपछि साबुन पानीले मिची मिची धुन्छौँ हामी। हात धुने ठाउँमा साबुन नियमित राख्छौँ। बच्चाहरूलाई खाना खुवाउनुभन्दा अगाडि साबुन पानीले मिची मिची धुने, मलहरू फालेपछि साबुन पानीले मिची मिची धुन्छु र आफ्नो परिवारलाई पनि धुन सिकाउँछु। र हामीलाई आउँ, झाडा पखाला, हैजा जस्ता रोगहरूबाट पनि हामी बच्न सक्छौँ।
मेरो नाम खिमा भण्डारी, प्युठान नगरपालिका छ। 10 मिटर टाढा शौचालय छ अनि हात धुने अब डडम छ अनि साबुन राखिन्छ। पहिले बाल्टीमा लोटा छोपेर अनि हात धोइन्थ्यो अनि अहिले डडममा टुटी खोलेर धोइन्छ अनि सजिलो छ, सबै राम्रो छ। बच्चा बच्चीलाई पनि हात धुनको लागि सजिलो हुन्छ।
शौचालय गइसकेपछि साबुन पानीले हात धुन अनिवार्य भएकोले नै हो। हात धुने ठाउँ शौचालय नजिकै अर्थात् शौचालयबाट निस्कने बित्तिकै देखिने र भेटिने ठाउँमा बनाउनु पर्छ। यसो गर्नाले साबुन पानीले हात धुन छुट्दैन। शौचालयबाट के कति दूरीमा कसरी हात धुने ठाउँ बनाउन उपयुक्त हुन्छ त? प्रदेश 3 नुवाकोट सुआहारा कार्यक्रमका फिल्ड सुपरभाइजर केदार प्रसाद रिमाल।
चर्पीबाट बाहिर निस्किसके पछाडि 5 देखि 7 पाइला भन्छ, त्यति हिँड्दाखेरिको दूरीमा हुँदा सहजता हुन्छ। त्यसलाई थाइतो अथवा अस्थायी रूपमा पनि बनाउन सकिन्छ। जहाँ तपाईँले थायी रूपमा बनाउनु भएको छ, धारा त्यहाँ टाँसेको खालको छ, खोल्न मिल्ने खालको छ भनेदेखि चाहिँ त्यो सँगै साबुन राख्ने एउटा बजारबाट किनेर ल्याएकै हुनुपर्छ भन्ने पनि छैन। प्लेटलाई पुराना प्लेटहरू छन् भने काँटीले प्वाल पारेर त्यसमा साबुन राख्ने बनाउनु पनि सकियो। होइन तपाईँ थायी रूपमै बनाउनु भएको छ भने साबुन राख्ने दानी हुन्छ, त्यो बजारमा पनि पाइन्छ, त्यसमा राखेर साबुन राख्नुभयो, थायी रूपमा धारा छ भने पानी आइहाल्यो, पानीको चाहिँ तपाईँ प्रभावकारिता त्यसमा कहिले पनि टुट्नु भएन। अस्थायी रूपमा बनाउनुहुन्छ भनेदेखि चाहिँ ड्रम वा बाल्टीमा धारा फिट गर्नु पर्यो, जो चाहिँ जमिनको भन्दा 1-1.5 फुट माथि केही उचाइ बनाउनु पर्छ। त्यसको सुनिश्चितता गरिकन राख्नुभयो भनेदेखि त्यो हात धुने प्रभावकारिता चाहिँ यसरी बढ्ने भएको हुनाले अस्थायी र थायी रूप दुइटै नै बनाउन सकिन्छ।
हो, हात धुनका लागि धेरै खर्च गरेर स्थायी प्रकारको धारा नै बनाउनु पर्छ भन्ने छैन। आफ्नो ठाउँमा उपलब्ध स्थानीय स्रोत र साधन जस्तै पुराना ड्रम तथा बाल्टिनहरू प्रयोग गरेर नुहाएर, लुगा धोएर बचेकुचेका साबुनका टुक्रा टाक्रीहरू जम्मा पारेर र पानीको व्यवस्था गरेर सजिलै र कम खर्चमै, अझ भनौं खर्च बिना नै व्यवस्थित हात धुने ठाउँ बनाउन सकिन्छ। शौचालयबाट फर्केपछि हात धुने ठाउँ र लुगा धुने, भाँडा माझ्ने ठाउँ एकै हुँदा कस्तो हुन्छ भन्ने सुदूरपश्चिम प्रदेश बाजुरा बुढीगंगाका सरगम शाहीको जिज्ञासामा जिल्ला स्वास्थ्य कार्यालय बाजुराका जनस्वास्थ्य निरीक्षक अशोक कुमार सिंह।
चर्पी गइसकेर हात धुने ठाउँ सकभर चाहिँ छुट्टै भएको राम्रो। किन भनेपछि जब हामी हात धुन्छौँ, हात धुएपछि हामी धारामाथि पानी भर्ने ठाउँमा, लुगा धुने ठाउँमा हामीले हात धुने बानी गर्यौं भनेपछि एउटा समस्या के छ भनेपछि रोगका कीटाणुहरू जुन पखालिएर गएको हुन्छ त्यो त धारामा बस्छ नि त। फेरि त्यो धारामा रह्यो र त्यो धारा राम्ररी फेरि सफाई भएन भनेपछि तीबाट पनि हामी काम गर्ने बेलामा, लुगा धुन जाने बेलामा अथवा पानी खान जाने बेलामा, पानी भर्न जाने बेलामा हाम्रो हात खुट्टामा टाँसिएर पुनः त्यो रोग लगाउने जीवाणुहरू, विषाणुहरू त हाम्रो हातबाट पुनः हाम्रो मुखसम्म गएर हामीलाई फेरि संक्रमण गराउने सम्भावना रहन्छ। त्यस कारणले सकभर चर्पीको अगाडि चर्पीको प्रयोग गरिसकेपछि हात धुने ठाउँ छुट्टै भएको सबभन्दा राम्रो हो। त्यही धाराबाट एउटा बाल्टिनमा पानी भरेर ल्याउने, टुटी भएको सकभर बाल्टी राख्ने, त्यहाँ एउटा साबुनको टुक्रा नजिकै राख्ने, चर्पीबाट आइसकेपछि त्यो धारा खोल्ने, धारा खोलेर त्यहाँ हात धुने, त्यो हात धुएपछि अनि अरू काममा जाने। त्यो चाहिँ आफूले गर्न सक्यो भने उपायहरू यस्ता यस्ता उपायहरू छन्, स्वस्थकर उपायहरू, त्यो गरेर गर्न सकिन्छ।
पक्कै पनि आफू र आफ्नो परिवारलाई स्वस्थ बनाउनका लागि गर्न चाहेमा सानो प्रयासबाट पनि गर्न सकिन्छ। केवल यसको आवश्यकता र महत्व थाहा पाउनु पर्यो। खाना पकाउँदा पानीको जति आवश्यकता पर्छ त्यतिकै हात धुनका लागि पनि पानीको आवश्यकता पर्छ। त्यसैले हात धुने ठाउँमा सफा पानी र फिज आउने साबुन व्यवस्था गर्नुपर्छ। कतिपय ठाउँमा पर्याप्त पानी नभएको अवस्थामा त्यसलाई पनि फारू गरेर चलाउने गरी साबुन पानीले हात धुने ठाउँ बनाउन सकिन्छ। प्रदेश 5 रोल्पा खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका फोकल पर्सन दामोदर सुवेदी।
चर्पीको नजिकै साबुन पानी देख्न सकिने ठाउँमा नजिकै राख्नुपर्छ। बाहिर निस्किन बित्तिकै राख्दा झन् राम्रो हुन्छ। अथवा मैले गाउँघरको सन्दर्भमा चाहिँ बाहिर ढोकाबाट निस्किन बित्तिकै अब उपयुक्त ठाउँमा चाहिँ यो साबुन पानी राख्नुपर्छ। र अर्को कुरा पानीको कुरा छ। हाम्रो जिल्लामा अथवा गाउँघरमा कस्तो छ भने पानी चाहिँ सबै ठाउँमा पर्याप्त छैन, सबै घरहरूमा धारा पनि छैन, पानी घन्टौं बोकेर पानी लिनुपर्ने ठाउँ पनि छन्। यस्तो ठाउँमा चाहिँ पानीको कारणले चर्पीहरू प्रयोग नगरिरहेको अवस्था पनि देखिन्छ। यस्तो ठाउँमा टिपी ट्यापको प्रयोग गर्ने भन्छ। सानो यो जर्किनहरूमा बाल्टीहरूमा राखेर सानो बाल्टीमा प्वाल पारेर अनि झुन्डाएर केटाकेटीले समेत निकाल्न सक्ने गरेर एउटा टिपी ट्यापको प्रयोग गर्ने भन्ने हुन्छ। पानी एकजनाले प्रयोग गर्नलाई 5-10 जनाले प्रयोग गर्न सकिने खालले पनि प्रयोग गर्न सकिन्छ। यसरी पानीको सदुपयोग गर्ने खालको प्रविधि अपनाएर काम गर्दा राम्रो हुन्छ।
भनिन्छ नि, सुनेको भन्दा पढेको अनि पढेको भन्दा देखेको कुरा हामीलाई याद हुन्छ। त्यही भएर पनि हो शौचालयबाट निस्किने बित्तिकै साबुन पानी सहितको हात धुने ठाउँ बनाउँदा हात धुन बिर्सँदैन। प्रदेश 1 सङ्खुवासभा खाँदबारीमा कार्यरत अनमी राधिका बस्नेत।
चर्पी नजिकै हात धुने ठाउँ बनाउँदा चाहिँ एउटा फाइदा त नजिकै हुँदाखेरि हामीले जो कोहीले पनि चर्पी गरेर निस्किसकेपछि बिर्सँदैन कसैले पनि। बुढापाकाहरूदेखि लिएर बच्चाहरू सबैले हात धुन सम्झने कुरा हुन्छ। चर्पी नजिकै हात धुने ठाउँ नजिकै नै हुनपर्छ। टोयलेटबाट निस्कने बित्तिकै चाहिँ धारो साबुन नजिकै भयो भने हामीले पहिलो कुरो बिर्सन्दैन। यसो खुट्टा निस्केपछि हात धुन पर्ने रहेछ भन्ने चाहिँ हामीलाई चेतना हुन्छ।
हात र मुखको संसर्ग भएपछि हातको माध्यमबाट रोगका कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गर्छन् र हामीलाई विभिन्न रोग लाग्न सक्छ। त्यसैले पनि साबुन पानीले मिची मिची हात धुनै पर्छ र यसका लागि परिवारका सबै सदस्यले देख्ने, भेट्ने र सबैलाई पाएक पर्ने ठाउँमा साबुन पानी सहितको हात धुने ठाउँ बनाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बैतडी स्थित सुआहारा कार्यक्रमका सरसफाई अधिकृत शंकर बहादुर विक।
यो हात नै फोहोर भएपछि शरीर नै अस्वस्थ हुन्छ। त्यो भएर चाहिँ यो हात धोयो भने कमसेकम 45% रोगहरू चाहिँ कम आउँछ। त्यसलाई चाहिँ छोटो गरी आर जुपो कम्या झाँजी है भन्छ। आ भनेको आउमासी, र भनेको रगतमासी, जु भनेको जुका, पो भनेको पोलियो, क भनेको कमलपित्त, म्या भनेको म्यादी ज्वरो जसलाई टाइफाइड भन्छौँ हामी, झा भनेको झाडापखाला, जी भनेको जिएडिया, है भनेको हैजा, यी किसिमका रोगहरू चाहिँ लाग्छन्। त्यो भएर चाहिँ यी रोगहरू नलागोस् भन्ने हिसाबले चाहिँ हामीले नजिकै चाहिँ हामीले हात धुने ठाउँ बनाउनु जरुरी छ।
हो, शौचालय नजिकै साबुन पानी सहितको हात धुने ठाउँ बनाउनाले शौचालय प्रयोग पश्चात हात धुने बानी बढाउँछ, जसले गर्दा हैजा, आउँ, रुगाखोकी, टाइफाइड, जन्डिस, झाडा पखाला लगायतका रोगको संक्रमणबाट पनि हामी बच्न सक्छौं र हाम्रो परिवारलाई पनि बचाउन सक्छौं। गण्डकी प्रदेश म्याग्दीका सुवर्ण रिजाल र कर्णाली प्रदेश सुर्खेत जरबुटा स्वास्थ्य चौकीकी सिनियर अहेब शारदा देवकोटा।
हामीहरूले शौचालय प्रयोग गरिसकेपछि हात धुने ठाउँ नजिकै रहेको र शौचालयबाट बाहिर निस्किँदा बित्तिकै पानी र धारामा चाहिँ साबुनको व्यवस्था गरेका छौँ। परिवारका साना बालबच्चादेखि लिएर बुवा आमासम्मले चाहिँ साबुन पानी बिना हात धुनु हुँदैन र त्यसको फोहोरको उचित व्यवस्थापन गरेको कारणले हाम्रो परिवार स्वस्थ रहेको छ र त्यस्ता पानी जन्ने फोहोर जन्ने वस्तुबाट प्राप्त हुने हैजा, आउँ जस्ता रोगहरू पनि हाम्रो परिवारमा खासै देखिएको छैन। त्यसले गर्दा स्वास्थ्यमा हाम्रो सुधार भएको अनुमान गर्छु मैले।
जसरी हामीले खाना पकाउँदाखेरि प्रशस्त मात्रामा पानी राख्छौँ, उपलब्ध गराउँछौँ, त्यसै गरी हामीले चर्पीबाट बाहिर निस्किसके पनि प्रशस्त मात्रामा पानी राख्नु होला र एउटा मजाले फिजाउने साबुन चिमिची हामीले हात धुने बानी बसाल्यौँ भने हाम्रो बानी पनि नियमित बस्छ, हामी कुपोषित हुनबाट बच्छौँ। हामीले चर्पी सकेसम्म अहिलेको अवस्थामा त हामीले घरभित्र नै सजिलो हुन्छ, नभए घर बाहिर नजिकै चर्पीको अगाडि नै सकेसम्म धाराको नै उपलब्ध गराउनु होला।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै शौचालय नजिकै हात धुने ठाउँ स्थापना गर्नुको महत्व र फाइदाका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका शौचालय नजिकै हात धुने ठाउँ किन चाहिन्छ त भन्ने सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हाम्रो विश्वास छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
यी नम्बरहरूमा हामी तपाईको प्रतिक्रिया, सुझाव र पृष्ठपोषणका लागि आशा गरिरहेका हुन्छौं। यो सँगै हाम्रो श्रोताले 37171 मा एसएमएस गरेर पनि आफ्ना प्रतिक्रियाहरू दिइरहनु भएको छ। अब सुनौ तीमध्ये केही प्रतिनिधि प्रतिक्रियाहरू। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सुशीला धामी।
सुरुवातमा म प्रदेश 5 बर्दिया ठाकुरबाबा 3 मानपुरका राजेन्द्र चौधरीले एसएमएस मार्फत पठाउनु भएको प्रतिक्रिया लिँदैछु। उहाँ लेख्नुहुन्छ, म यो भन्छिन आमा रेडियो कार्यक्रम नियमित सुन्छु र अरूलाई पनि सुन्न भन्छु। मलाई यो कार्यक्रम असाध्यै मनपर्छ। यो भन्छिन आमा रेडियो कार्यक्रमले हजार दिनका महिला र बच्चालाई धेरै सहयोग गरेको छ। यो कार्यक्रम सुनेर केटाकेटी, किशोर किशोरी, युवा युवती र वृद्ध अवस्थाका मानिसहरूले पनि आफ्नो व्यवहारमा लागू गरेका छन्। यो कार्यक्रमबाट मैले धेरै कुराहरू सुनेर आफ्नो व्यवहारमा लागू गरेको छु र आफ्नो गाउँमा पनि सिकाउने काम गर्छु। यस्तै राम्रो राम्रो कुराहरू सुनाउँदै जानुहोला र यो भन्छिन आमा रेडियो कार्यक्रमलाई धेरै धेरै शुभकामना छ।
राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद। अबको पालोमा प्रदेश 1 भोजपुर ट्याम्के मैयुङ गाउँपालिका 7 का सुजन विश्वकर्माको प्रतिक्रिया लिउँ। उहाँ लेख्नुहुन्छ, मलाई भन्छिन आमा रेडियो कार्यक्रम एकदमै मनपर्छ र म नियमित रूपमा सुन्ने गर्छु। यो कार्यक्रमले हजार दिने आमाहरू, बालबालिका, युवा र वृद्धहरूलाई धेरै सहयोग गरेको छ। म यो कार्यक्रम अरूलाई पनि सुन्न सल्लाह दिन्छु। सुजनजीलाई धेरै धेरै धन्यवाद। अबको पालोमा प्रदेश 1 सोलुखुम्बु नेलेबाट मिश्रा बीचले पठाउनु भएको प्रतिक्रिया। उहाँ लेख्नुहुन्छ, यो कार्यक्रम म सधैँ सुन्ने गर्छु, मलाई धेरै मनपर्छ। यसबाट मैले धेरै कुराको ज्ञान पाएको छु। मिश्राजी, तपाईलाई पनि धन्यवाद। अन्त्यमा प्रदेश 5 बर्दिया महादेवाका अभिनर थारूको प्रतिक्रिया। उहाँ लेख्नुहुन्छ, रेडियो कार्यक्रम भन्छिन आमा मलाई साह्रै मनपर्छ। यो कार्यक्रमले प्रगति गर्दै जाओस्। यो कार्यक्रम लामो समयसम्म सुन्न पाऊँ, मेरो शुभकामना छ। अभिनरजी, तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई एसएमएस मार्फत प्रतिक्रिया दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको रेडियो कार्यक्रम बनाउने प्रयासमा रहनेछौँ।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँगको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साताको प्रश्न थियो, भुवनले विद्यालयमा लिएर गएको जंक फुड पालेदाईले रोक्दा रोक्दै भित्र लान दिने शिक्षक को थिए? यसको सही जवाफ हो जगत सर। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश थलारा गाउँपालिका 9 बझाङका ईश्वर विष्ट। ईश्वरजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौँ। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामीलाई धेरै हौसला मिलेको छ। यसैगरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, भैँसीको धन्दा गरिरहेका उमा आमाकोमा द्रोणले के लिएर आएका थिए? प्रश्न फेरि एकपटक, भैँसीको धन्दा गरिरहेका उमा आमाकोमा द्रोणले के लिएर आएका थिए? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहारको व्यवस्था छ। एसएमएस गर्ने तरिका फेरि भन्दैछौँ। मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 25औं भागमा हामीले त्रिवेणीको कथासँगै शौचालय नजिकै हात धुने ठाउँ किन चाहिन्छ त भन्ने सवालमा कुराकानी सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ प्रस्तुतिका साथ सधैँ जस्तो अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।